फिफा विश्वकप 2026 को फाइनलमा शनिबार राति अमेरिकाको न्यू जर्सीको मेटलाइफ रङ्गशालामा स्पेन र अर्जेन्टिना भिड्दैछन्। अर्जेन्टिनी कप्तान लियोनल मेस्सी र स्पेनिस युवा स्टार लामिन यामल चर्चामा रहने यो भिडन्तका केही रोचक र ऐतिहासिक तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिएको छ। 1. पासको बादशाह रोड्री, 648 पास। स्पेनका मिडफिल्डर रोड्रीले यस विश्वकपमा 648 वटा सफल पास दिएका छन्, जुन विश्वकप इतिहासकै सबैभन्दा धेरै हो। उनले आफ्नै कतार विश्वकपको रेकर्ड 368 पास तोडेका हुन्। उनलाई पन्छ्याउँदै स्पेनकै पाउ कुबार्सी 547 र लापोर्टो 533 क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 2. स्पेनको अपराजित यात्रा 37 खेल। स्पेन विगत 37 खेलदेखि हारेको छैन। सन् 2024 मार्चमा कोलम्बियासँग हारे यता स्पेनले 27 खेल जितेको छ भने 10 खेलमा बराबरी गरेको छ। यो पुरुष फुटबल इतिहासकै सबैभन्दा लामो अपराजित यात्राको कीर्तिमान हो। 3. ड्रिबलमा लामिन यामलको जादु, 30 ड्रिबल। स्पेनका 17 वर्षीय विङ्गर लामिन यामलले यस प्रतियोगितामा सबैभन्दा धेरै 30 पटक विपक्षी खेलाडीलाई छक्काउँदै ड्रिबल अगाडि बढाएका छन्। उनले एम्बाप्पे 24 र मेस्सीको 22लाई पनि पछि पारेका छन्। 4. अर्जेन्टिनाको गोल वर्षा, 19 गोल। अर्जेन्टिनाले यस विश्वकपमा 19 गोल गरिसकेको छ। प्रति खेल औसत 2.71 गोल। सन् 1970को ब्राजिलियन टोलीपछि एउटै विश्वकपमा यति धेरै गोल गर्ने अर्जेन्टिना पहिलो टिम बनेको छ। यता स्पेनले 13 गोल गरेको छ, जुन उसको विश्वकप इतिहासकै उत्कृष्ट प्रदर्शन हो। लगातार गोलको रेकर्ड 13 खेल। अर्जेन्टिनाले विश्वकपका पछिल्ला 13 खेलहरूमा लगातार कम्तीमा 2 गोल गरेको छ, जुन एउटा नयाँ रेकर्ड पनि हो। सन् 2022 को कतार विश्वकपमा साउदी अरेबियासँग हारे यता अर्जेन्टिनाले हरेक खेलमा 2 वा सोभन्दा बढी गोल गर्दै आइरहेको छ। 6. मेस्सीको गोल्डेन बुट र असिस्ट, 8 गोल 4 असिस्ट। लियोनल मेस्सीले यस प्रतियोगितामा 8 गोल गरिसकेका छन्। उनी गोल्डेन बुटको दौडमा छन्। मेस्सीले 4वटा असिस्ट गोल गर्न पास पनि दिएका छन्। 56 वर्ष अघि गर्ड मुलरले राखेको 13 गोलको योगदान गोल प्लस असिस्टको रेकर्ड तोड्न मेस्सी अब मात्र एक कदम अगाडि छन्। तर तेस्रो स्थानको लागि भएको इङ्ल्यान्ड र फ्रान्स बीचको खेलमा एम्बाप्पेले 2 गोल गर्दै आफ्नो गोल संख्या 10 पुर्याएका छन्। त्यस्तै उनले 1 असिस्ट गरेर 4 असिस्ट पुर्याएका छन्। त्यसैले पनि फाइनलमा मेस्सीले 2 वा सोभन्दा बढी गोल गर्नु आवश्यक छ। 7. 100% जितको कीर्तिमान। अर्जेन्टिनाले यस विश्वकपका सबै 7 खेल जितेको छ। यदि फाइनल जितेमा अर्जेन्टिना इतिहासको पाँचौं टोली बन्नेछ जसले विश्वकपका सबै खेल जितेर ट्रफी उचाल्नेछ। 8. उनाई सिमोनको वाल, 6 क्लिन सिट। स्पेनका गोलकिपर उनाई सिमोनले 7 मध्ये 6 खेलमा कुनै पनि गोल खाएका छैनन्। क्लिन सिटको यो विश्वकप इतिहासकै एउटा रेकर्ड हो। उनले 650 मिनेटसम्म गोल नखाई इटालीका वाल्टन जेङ्गाको 517 मिनेटको पुरानो रेकर्ड पनि तोडिदिएका छन्। 9. पेनाल्टी बक्स बाहिरबाट गोल। अर्जेन्टिनाले पेनाल्टी बक्स बाहिरबाट 5 गोल गरेको छ, जुन विश्वकपको रेकर्डसँग बराबरी हो। यसअघि मेस्सीले 2 गोल गरेका छन्। यो सँगै मेस्सी विश्वकप इतिहासमा बक्स बाहिरबाट सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। 10. ओयार्जाबालको सफलता। स्पेनका मिकेल ओयार्जाबालले यस विश्वकपमा 5 गोल गरेका छन्। उनले स्पेनका लागि एउटै विश्वकपमा धेरै गोल गर्ने डेभिड भिल्ला र एमिलियानो बुट्रागुएनोको रेकर्ड बराबरी गरेका हुन्। तथ्याङ्क हेर्दा स्पेनको डिफेन्स र पासिङ निकै मजबुत देखिन्छ भने अर्जेन्टिनाको आक्रमण र मेस्सीको लय डरलाग्दो छ। त्यसैले पनि यो फाइनल फुटबल इतिहासकै अविस्मरणीय खेल हुने निश्चित छ।